नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरूबीच तालमेल अनि पार्टी एकताको चर्चा पनि त्यत्तिकै चलिरहेको छ र त्यो सहमति पनि भइरहेको छ। राजनीतिक दलहरूले जुन आउँदो निर्वाचनहरू हुन् ती निर्वाचनमा सिट सङ्ख्या बाँडफाँडमा निकै सकस बेहोरिरहेका छन्। विशेषतः चुनावी गठबन्धन बनाइसकेपछि त्यो खालको सकस देखिएको छ राजनीतिक दलहरूबीच। आजको कार्यक्रममा हामी पछिल्लो राजनीतिक विकसित घटनाक्रमका विषयमा भन्दा पनि विशेषतः स्थानीय तहको निर्वाचन र त्यो निर्वाचनपछि निर्वाचित भएका प्रतिनिधिहरू जसले आफ्ना योजनाहरू के कसरी कार्यान्वयन गरिरहेका छन् र स्थानीय तहमा समस्या के छन्, सम्भावना कस्ता छन्, यी लगायतका समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ स्याङ्जाको वालिङ नगरपालिकाकी उपप्रमुख कल्पना तिवारी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँ निर्वाचित भइसकेपछिको दैनिकी कसरी बितिरहेछ?
एकदमै व्यस्त। हामी त अब पहिला पनि व्यस्त नै थियौँ हामी सामाजिक राजनीतिक कार्यकर्ताको हैसियतले, तर अब विशेष गरेर एउटा फोकस स्थानीय तह जुन वालिङ नगरपालिका हो मेरो, अब त्यहाँको जुन जनताको अभिमतले चाहिँ अनुमोदित भइसकेपछि त झन् धेरै कार्यव्यस्तता, अब टाइमको कुनै ऊ छैन। अब जति सक्यो जनताले दिएको अभिमतलाई चाहिँ उच्च कदर गर्दै, उच्च सम्मान गर्दै उहाँहरूलाई पर्ने हरेक समस्यामा हामी चाहिँ साथमा छौँ। साथमा रहेको प्रत्याभूति दिनका लागि चाहिँ हर समय चाहिँ खटेको चाहिँ छु। कार्यव्यस्तता चाहिँ अति नै छ।
त्यो निर्वाचित हुनुभन्दा अगाडिको त्यो व्यस्तता र पछाडिको व्यस्तता कस्तो फरक पाउनुभयो?
हजुर, अगाडिको व्यस्तता भनेको हामीले स्वैच्छिक सेवाको कुरा थियो। हामी एउटा पार्टीमा थियौँ, पार्टीको कार्यकर्ताको हैसियतले जुन खालको एउटा नेतृत्व र पार्टीभित्रको आफ्नो नीतिगत नियमअनुसार के खालको काम गर्ने हो त्यो गरिन्थ्यो। अब त्यत्तिकै जनताको सेवा पनि हामी गरिन्थ्यो। अब म 2054 सालमा पनि 54देखि 59सम्म वालिङ नगरपालिकाको महिला सदस्य, नगरपालिका बोर्ड सदस्य भएको थिएँ। अब त्यो बेलादेखिबाट जति बेला जनतासित प्रत्यक्ष साक्षात्कार भयो त्यसपछिबाट हामी चाहिँ विशेष गरेर अब महिलाको विषयमा, अब स्थानीय जनताको विषयमा, वालिङ नगरवासीहरूको विषयमा त्यति बेलादेखि नै बढी चासोको विषय बन्यो। र अब समग्रमा राजनीतिक हिसाबले स्याङ्जा जिल्लाभित्र बसेर काम गर्ने सिलसिलामा सबैको सरोकार, जो कोही महिला हिंसामा परेको छ, कोही मान्छे अन्यायमा परेको छ, उनीहरूलाई चाहिँ न्याय दिने, उनीहरूलाई चाहिँ सहयोग गर्ने, साथसाथमा त्यो अगाडिको भन्दा अहिले पछिको व्यस्तता चाहिँ अलिक फरक छ। अब निश्चित ठाउँ तोकेर जुन निश्चित कामै गर्नुपर्ने, अब भनौँ अहिलेको स्थानीय तह त स्थानीय सरकार भनिएको छ, त्यो सरकार भएको कारणले गर्दा बढी जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्ने भूमिकाहरू धेरै महत्त्वपूर्ण भूमिकाहरू छन्।
यो पछिल्ला वर्षहरूमा चुनाव जित्नु निकै हुन्छ नि, त्यो जो कोहीले नआँट्दाखेरि पनि हुन्छ भन्छन्, विशेषतः त्यो खर्चको विषयलाई लिएर कि कतिको खर्च गर्नुपर्ने रहेछ यो चुनाव जित्नलाई, के रहेछ?
हजुर हजुर, होइन, सरकारले जुन मापदण्ड तोकेको थियो, जस्तै नगरपालिकाको उपप्रमुखको लागि भनेर अब लगभग 4 लाख 4.5 लाखको हाराहारीमा थियो, त्यहीँभित्र रहेर हाम्रो खर्च भएको छ।
पुग्यो त्यतिले?
हजुर, एकदम।
ढाँटिरहनु भएको छ होला।
होइन सर, एकदमै टाइम थोरै थियो। हाम्रो वैशाखको 19 गते नोमिनेसन थियो, हामी 20 गतेबाट निर्वाचनमा हिँड्यो। अब एउटा साधन भेहिकलहरू चाहिँ हामी प्रयोग गरेका छौँ। धेरै ठाउँमा हामी चाहिँ घरमा भेट्न पाउने अवस्था थिएन, अनि हामी चाहिँ समूह समूहमा, अब घर दैलोको लागि टाइम नभएको कारणले गर्दा जति सक्यो समूहहरूमा चाहिँ भेट्ने, टोलहरूमा भेट्ने र उहाँहरूसित अनुरोध गर्ने। उहाँहरूले पनि त्यस्तो ठुलो डिमान्डको रूपमा चाहिँ हामीलाई त्यस्तो केही राख्नु भएन। कति निर्वाचनहरूमा चाहिँ अलि ठुलो एमाउन्टमा मागिएको यस्तो खालको कुराहरू पनि थियो। उहाँहरूले कति बुझ्नु भएको थियो होला सायद हामीलाई, हामी चाहिँ एकदम सोसियल वर्कर हो, सामाजिक सेवा गर्ने मान्छे हो भन्ने हिसाबले पनि त्यति ठुलो डिमान्ड चाहिँ हामीसित थिएन। तर उहाँहरूको डिमान्डको भावना चाहिँ के बुझिन्छ भन्दा हामीले चाहिँ प्रत्यक्ष त्यहाँको विकास गर्नुपर्ने हो, त्यो कुरा चाहिँ हामी प्रत्येकको अनुहारमा रिडिङ गरेका थियौँ।
चुनाव जितेको पनि 5-6 महिना भइसक्यो, के के गर्नुभयो वालिङ नगरपालिकामा?
हजुर एकदमै हामीले, हजुर हो एकदमै एकदमै सर, हामीले चाहिँ वैशाखको 31 गतेको जुन निर्वाचन भयो त्यसपछि हाम्रो चाहिँ 4 गते परिणाम आएको थियो, जेठको 4 गते। त्यो परिणाम लगत्तै हामी चाहिँ अब हामीले 17 गते मात्रै हामीले चाहिँ 5 गते हामीले चाहिँ शपथ लियौँ र 17 गते हामीले चाहिँ कार्यभार सम्हाल्यौँ। हामीले चाहिँ भनेका थियौँ अब यो जेठको चाहिँ जेठ महिनामा चाहिँ हामी नलिउँ, अब नेपाल सरकारको नीति नियम अनुसार असारको 1 गतेबाट चाहिँ सुरु गरौँ भन्ने हाम्रो चाहना थियो। तर निर्देशिकाले चाहिँ हामीलाई शपथ लिएको दिनबाटै चाहिँ कार्य प्रारम्भ गर्नु भन्ने आदेश के भनौँ निर्देशन भइसकेपछि हामीले चाहिँ त्यसलाई कार्यभारकै रूपमा चाहिँ ग्रहण गऱ्यौँ। 17 गते हामीले शपथ लिइसकेपछि र कार्यभार सम्हालेपछि हामी चाहिँ काम चाहिँ निरन्तर रूपमा अगाडि बढ्यौँ। र यो हामीले 5 गते शपथ लिइसकेपछि बिचमा चाहिँ हामी जसले हामीलाई अभिमत दिएर अनुमोदन गराउनु भएको थियो उहाँहरूकोमा धन्यवाद thanks गर्न हामी चाहिँ पुग्यौँ टोल टोल। अब पहिला निर्वाचनको समयमा पुग्न नसकेको ठाउँहरूमा नि पुगियो र धेरैजना खुसी पनि हुनुहुन्छ, धेरैजनाको अब अभिमत, धेरैजनाको जुन एउटा मत भनेको त मनभित्रबाट दिइने अभिमत हो, त्यो अभिमतले उहाँहरूले हामीलाई चाहिँ एउटा सुसर्जित गर्नुभएको छ। हामी एउटा सामान्य मान्छे थियौँ, एउटा जनप्रतिनिधिको पदवी भिराइदिनु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ।
जुन यो नेताहरू विशेषतः चुनाव सकिसकेपछि
हजुर सर, त्यसपछि हामीले चाहिँ म भन्दैछु, मैले जो बिर्सेछु हजुरले गरेको क्वेसनमा, यो हामी त्यसपछि चाहिँ हामी लगातार हामी चाहिँ असार यो जेठभरिमा हामीले चाहिँ जेठमा चाहिँ हामीले चाहिँ कार्यभार सम्हालिसकेपछि हामीलाई नेपाल सरकारले वालिङलाई चाहिँ स्मार्ट सिटीको रूपमा विकास गर्ने भनेर अगाडि बढाएको थियो। र अघिल्लो वर्षको जुन बजेट हो स्मार्ट सिटीको लागि खर्च हुनुपर्ने बजेट, त्यो बजेट फ्रिज भएको कारणले गर्दा हामीले चाहिँ स्मार्ट सिटीलाई चाहिँ यसलाई नीतिगत रूपमै अगाडि बढाउँ भन्ने हिसाबले हामीले असारको 18, 19, 20 गते हामीले चाहिँ विज्ञहरू राखेर कार्यशाला गोष्ठीहरू सम्पन्न गऱ्यौँ र सम्पन्न गरिसकेपछि हामीले असारको 30 गते नगरसभा गऱ्यौँ, त्यसलाई अनुमोदन गरेका छौँ। र हामीलाई वालिङ नगरपालिकालाई नेपाल सरकारबाट यो आर्थिक वर्ष 74-75 को लागि चाहिँ 45 करोड रुपियाँ चाहिँ विनियोजन भएको हामीलाई चाहिँ अनुदान आएको थियो। 20 करोड चाहिँ सशर्त अनुदान र अरू चाहिँ हामीलाई चाहिँ विकास अनुदान भनेर आएको थियो। त्यसमा चाहिँ हाम्रो आन्तरिक स्रोत गर्दा हाम्रो लगभग 49 करोडको हाम्रो बजेट थियो। हामीले चाहिँ त्यसलाई स्मार्ट सिटी प्लस अब त्यहाँको अरू विकास निर्माणहरूसित जोडेर हामीले कामहरू चाहिँ अब नीतिगत रूपमा पास गरेका छौँ र हामी सभा मार्फत नै अब अहिले जे जे पास भए ती योजनाहरूलाई कार्यरूपमा चाहिँ अगाडि बढाउँदैछौँ। उपभोक्ता समितिहरू गठन गर्ने र उपभोक्ता समितिहरूबाट कामहरू चाहिँ अब अगाडि बढाउने हिजोसम्म बर्खा थियो, अब चाहिँ अब क्रमशः हिउँद लागिसकेको छ। हामीले विकासलाई चाहिँ अगाडि बढाउनका लागि यो पिरियडमा हामी चाहिँ एक दिन पनि रेस्ट गरेका छैनौँ।
यो चुनाव जितिसकेपछि नेताहरू चुनावकी के के प्रतिबद्धताहरू जनतामाझ गरेका थियौँ भन्ने कुरा धेरैले बिर्सन्छन् रे के?
हजुर हजुर,
यहाँलाई चाहिँ त्यो प्रतिबद्धताहरू सम्झना छ?
एकदमै एकदमै सम्झना छ। हामीसित हामी चाहिँ जति बेला उहाँहरूको बिचमा गएका थियौँ हामीलाई धेरैले क्वेसन गर्नुभयो के हो स्मार्ट सिटी, हामीलाई पनि थाहा थिएन स्मार्ट सिटी के हो।
तपाईँले चुनावअघि गरेका प्रतिबद्धता के के थिए एकपल्ट सम्झनुहोस् त।
हामीले विशेष गरेर हामीले गरेको प्रतिबद्धता उहाँहरूको जो वालिङ नगरवासीहरू हुनुहुन्छ उहाँहरूको दैनिक दिनचर्यामा आउने समस्याहरू जस्तै बाटोघाटो, खानेपानी, सडक, यातायात, शिक्षा, स्वास्थ्य, सम्भव भयो भने रोजगार, यिनै कुरा हुन् जो दैनिक जीवनयापनमा आइपर्ने समस्याहरू छन्। तिनीहरूलाई चाहिँ हाम्रो प्रमुख मुद्दाको रूपमा चाहिँ हामीले उहाँहरूले उठाए पनि नउठाए पनि हाम्रो प्रमुख मुद्दाको रूपमा चाहिँ छ। र हामी बिचमा जाँदाखेरिमा उहाँहरूको बिचमा जाँदाखेरिमा धेरै आमा दिदीबहिनीहरू जो चाहिँ आमा समूहहरूमा आबद्ध हुनुहुन्छ उहाँहरूका पनि मागहरू थिए। भवन निर्माणदेखि लिएर हरेक कुरामा हामी हाम्रो वालिङ नगरपालिकाभित्र अहिले 310वटा गाउँहरू छन्, 14वटा वार्डहरू छ। हिजोको साबिक वालिङ नगरपालिका र अहिले जोडिएको 12वटा गाविस, 6वटा चाहिँ पुरै गाविस जोडिएको छ र 6वटा आदि आदि गाविसहरू जोडिएर जुन एउटा ठुलो भूगोलमा जुन वालिङ नगरपालिका बनेको छ, यसमा चाहिँ लगभग 52,000को जनसङ्ख्या त्यहाँभित्र छ वैध रूपमा 68 सालको जनगणना अनुसार। र अहिले चाहिँ हामी चाहिँ जनगणनाभन्दा बाहिर गएर जुन एउटा वालिङ बजारको जुन बस्तीमा बस्ने शिक्षा, स्वास्थ्य, शिक्षा रोजगारको सिलसिलामा बस्ने व्यापारी केन्द्रको हिसाबले वालिङ चाहिँ एउटा प्रमुख स्याङ्जा जिल्लाको प्रमुख केन्द्र हो। त्यो व्यापारिक दृष्टिकोणले बस्ने, शिक्षाको हिसाबले बालबच्चा पढाउन बस्ने दिदीबहिनीहरूदेखि लिएर हरेक हिसाबले हाम्रो लगभग वालिङ नगरपालिकाभित्र 75,000को जनसङ्ख्या हामीले अनुमान गरे अनुसार त्यो जनसङ्ख्या त्यहाँभित्र बस्छ। र हामी चाहन्छौँ उहाँहरूलाई पर्ने दैनिक दिनचर्यामा आइपर्ने जस्तै बाटोघाटो, मेन त खानेपानी, शिक्षा, स्वास्थ्य, यी कुराहरू चाहिँ हामी सर्वसुलभ रूपमा उहाँहरूलाई चाहिँ उपलब्ध गराउन चाहन्छौँ।
अब जुन यहाँहरूको कार्यकाल हो, यो कार्यकाल अवधिभरमा स्याङ्जाको वालिङका बासिन्दाले कस्तो खालको वालिङ देख्न पाउँछन् 5 वर्ष बितिसकेपछि?
हजुर हजुर हजुर। हामीले चाहिँ अब हामीले चाहिँ चाहेको चाहिँ अब सरकारले घोषणा गरे अनुसार स्मार्ट सिटी नै भनिएको छ। अब स्मार्ट भनेको आधुनिकता नै हो।
के हो त्यो स्मार्ट सिटी भन्दा चाहिँ के हुन्छ त्यहाँ?
अब विशेष गरेर आइटीसित जोडिने, अब त्यहाँको हरेक गतिविधिहरूलाई आइटीसित जोड्ने। र हामीले पनि थाहा थिएन, हामीलाई पनि निर्वाचनको सिलसिलामा जाँदाखेरिमा हामीलाई के हो स्मार्ट सिटी हुनु पर्यो, के हुन पर्यो भनिरहनुहुन्थ्यो। हामीलाई नै थाहा छैन के हो भनेर हामीले त्यो 2-3 दिनको कार्यशाला गोष्ठीमा हामीले केही केही बुझ्यौँ र अहिले हामीले चाहिँ विज्ञ नै नियुक्ति गरेका छौँ, स्मार्ट सिटी विज्ञ। र उहाँहरू मार्फत हामीले चाहिँ अब त्यसका विभिन्न पोइन्टहरू छन्, त्यसलाई विकाससित कसरी जोड्ने, इन्टरनेट हामीले गर्ने गतिविधिहरूलाई कसरी इन्टरनेटसित जोड्ने र हामीले गर्ने कार्यक्रमहरू कसरी पारदर्शी बनाउने, कति कार्यक्रमहरू चाहिँ हामीले गर्ने नगरपालिकाबाट गरिने विवाह दर्ता, व्यक्तिगत घटना दर्तादेखि लिएर हरेक त्यहाँ तिरिने तिरोदेखि लिएर हरेक कुराहरू चाहिँ अनलाइन सेवा प्रवाह गर्नुपर्ने खालका कुराहरू छन्। ती कुराहरूलाई चाहिँ हामी सुरुवात गर्दैछौँ सर। अब त्यो 5 वर्षमा कस्तो बनाउन सक्छौँ हामीले चाहिँ पूर्ण स्मार्ट सिटीको रूपमा चाहिँ दिन नसकिने केही चरणहरू चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने चाहिँ छ।
जुन वालिङका सर्वसाधारणहरूको जुन बाटोघाटोको समस्या छ होइन, स्वास्थ्य, शिक्षा, उहाँहरूको जुन खालको अपेक्षा छ त्यसका लागि जस्तो रोजगारको अघि कुरा गर्नुभएको थियो, युवाहरूलाई रोजगारीका लागि के योजना बनाउनु भएको छ नगरपालिकाको तर्फबाट?
हजुर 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 एकदमै एकदमै सर। हामीले चाहिँ अब विशेष गरेर अघि मैले अलि जोडेको थिएँ, अब हामी चाहिँ निर्वाचनको सिलसिलामा पुग्ने सिलसिलामा धेरै आमा समूहहरू अहिले हाम्रो 310वटा गाउँहरू वालिङ नगरपालिकाभित्र छ। त्यस्तै गरेर हामीले चाहिँ आमा समूहहरू जो त्यहाँ एकदम एक्टिभली काम गर्नुभएको छ, आमा समूहहरू, प्रत्येक आमा समूहहरू अहिले हामीले पछिल्लो समय हामीले सभा गर्नुभन्दा पहिला हामीले आमा समूहहरूको डाटा लिन सकेनौँ। त्यसपछि हामीले डाटाहरू कलेक्सन गऱ्यौँ। त्यो डाटाहरूमा चाहिँ लगभग 212वटा आमा समूहहरू हाम्रो भित्र रेकर्डमा हुनुहुन्छ र त्योभन्दा धेरै छुटेको लगभग 50-60वटा आमा समूहहरू छुटेको रेकर्डमा हामीलाई प्राप्त भयो। हामी पनि छुट्यौँ, हामी पनि छौँ भन्ने खालको लगभग हामी यो मान्छौँ कि 310वटा नै आमा समूहहरूको टिमहरू छ र हामीले त्यो बिचमा चाहिँ उहाँहरूसित बसेर हामीले चाहिँ यो असार साउनको चाहिँ भदौको 14 गतेदेखि 19 गतेसम्म आमा समूहको अध्यक्ष र सचिवसित बसेर हामीले चाहिँ बैठकहरू गरेका छौँ। उहाँहरूले गरेका कामहरू के के हुन् हामीले त्यसलाई लिपिबद्ध गरेका छौँ र उहाँहरूले अहिले गरेको उहाँहरूसित भएको पुँजी प्लस उहाँहरूले गर्न चाहेको काम के हो त हामीले त्यो कुरालाई चाहिँ विशेष फोकसको रूपमा लिएका छौँ। र हामीले वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गर्दै गर्दाखेरिमा त्यहाँको जुन मानव स्रोत छ, जो विशेष गरेर महिलाहरूको समूहहरू छ, त्यो समूहहरूलाई चाहिँ हामीले विशेष फोकसको रूपमा लिएका छौँ र हामीले सम्भव हुन्छ भने प्रत्येक गाउँमा चाहिँ एउटा गाउँलाई एउटा उत्पादनको रूपमा विकास गर्न चाहन्छौँ, त्यो पनि आमा समूह, महिला समूहहरूको माध्यमबाट।
विशेष गरी महिलाहरू, यहाँ आफू महिला भएका कारणले पनि महिलाहरूको विषयमा चाहिँ अलिकति विशेष केन्द्रित हुनुहुन्छ।
हजुर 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 हजुर। विशेष केन्द्रित म महिला भएको कारणले होइन, त्यहाँ चाहिँ महिला समूहहरू जुन हुनुहुन्छ, आमा समूहहरू एक्टिभली काम गर्नुभएको छ। त्यहाँ उहाँहरूले कसैले पैसा दिएको छैन, उहाँहरूले चाहिँ आफै विभिन्न माध्यमहरूबाट पैसा कलेक्सन गर्ने अनि त्यहाँबाट आफूहरूलाई पर्ने आइपर्ने समस्याहरू, जस्तै केही समस्याहरू आर्थिक समस्या पऱ्यो भने उहाँहरूले आफै आफैमा बिचमा चाहिँ सेयर गरेर लगानी गरेर चाहिँ आफ्नो गर्जो टार्ने, त्यहाँबाट समूहहरूलाई चाहिँ भाँडाकुँडाहरू कलेक्सन गर्ने अनि त्यहाँबाट त्यो चाहिँ समूहहरूमा पूजाआजा हुँदा विवाहबारी हुँदाखेरिमा त्यसको परिचालन गर्ने त्यस्तो खालको कामहरू एकदम उत्कृष्ट कामहरू गर्नुभएको छ। र त्यो जुन काम गर्नुभयो, गर्दा गर्दै उहाँहरूले चाहिँ अब प्रत्येक आमा समूह अब त्यो उहाँहरूले चाहिँ हामी भवन बनाउँछौँ भन्नुहुन्छ। अब उहाँहरूसित त्यो जुन 2 लाख 3 लाखसम्मको भाँडाहरू छ, 10,000 20,000देखि लिएर 2 लाख 3 लाखसम्मको भाँडाकुँडाहरू पनि उहाँहरूले कलेक्सन गर्नुभएको छ। त्यतिकै मात्रामा उहाँहरूसित पुँजी पनि छ। अब त्यो एकदमै राम्रो स्रोत र साधन सङ्गठन उहाँहरू बिचमा छ। त्यसलाई चाहिँ हामी चाहिँ अब स्मार्ट सिटीको रूपमा अब जुन वालिङलाई हामी विकास गर्दैछौँ त्यसलाई हामी जोड्न चाहन्छौँ। आमा समूहहरूलाई चाहिँ वालिङको विकाससित जोड्न चाहन्छौँ, न कि एउटा आमा समूहमा मात्रै सीमित हुनुहोस्, उहाँहरूभित्र मात्रै होइन कि समाज विकासमा पनि उहाँहरूको दायित्व, उहाँहरू हामी सबै मिलेर ल्याएको लोकतन्त्रको संस्थागत विकास गर्ने दायित्व पनि हजुर हाम्रो सँगै हो भन्ने हिसाबले उहाँहरूलाई चाहिँ हामी कुरा गरिराखेका छौँ। उहाँहरू कन्भिन्स हुनुहुन्छ र उहाँहरूसित कति पुँजी छ, उहाँहरूसित नभएको पुँजीलाई हामी नगरपालिकामा भएका विकास ब्याङ्कहरू जति पनि छन् उनीहरूसित कोअर्डिनेसन गर्ने, उहाँहरूलाई सिप सिकाउने, दक्ष बनाउने र उहाँहरूले चाहिँ आय आर्जनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने र उहाँले सिकेका सिपहरू माध्यमद्वारा उहाँहरू घरमै बसेर आफ्नो घरायसी दिनचर्या चलाउँदा चलाउँदै पनि फुर्सद भएको समयमा उहाँहरूले न्यूनतम पनि एकजना दिदीबहिनीले चाहिँ घरमै बसेर आफ्नो काम सकेर 10,000 रुपियाँ महिनामा घरभित्रै बसेर कमाउन सक्ने खालको दक्ष योग्य महिला चाहिँ हामी बढाउन चाहन्छौँ। हाम्रो यस्तो खालको परियोजना छ, हामीले यसलाई जोडेका छौँ।
अब चाहिँ मैले
र साथमा हजुरले अघि युवाको कुरा निकाल्नु भएको थियो, युवाहरूलाई पनि हामी सँगसँगै जोड्दैछौँ। हामी जस्तै भनौँ न इन्डियाको कुनै बोर्डरबाट आएको एकजना भाइले चाहिँ राम्रोसित एउटा कपाल काट्न सिक्छ, उसले सिकेले लगभग वर्षमा चाहिँ उसले चाहिँ हामीले नपत्याउने हिसाबले महिनामै उसले 70-80 हजार पैसा कमाउँछ कपाल काटेका भरमा। तर हाम्रो दाजुभाइले चाहिँ त्यो सिक्नुहुन्न, 20,000 30,000 कमाउनका लागि अरब जानुहुन्छ, मलेसिया जानुहुन्छ। अनि त्यसै गरेर हाम्रो चाहिँ यो टायल लाउने होइन, घर बनाउने कुरामा टायल लाउने कुरामा हाम्रो युवा भाइहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूले चाहिँ जान्नुहुन्न, तर त्यही अलि परबाट आएको भाइले चाहिँ सिकेर जानेर उसले चाहिँ हजारौँ हजार रुपियाँ चाहिँ दिनमा चाहिँ कमाइराखेको हुन्छ। यस्तो खालको सानो सानो कुराहरूबाट चाहिँ हामी चाहिँ विकासलाई अगाडि बढाउन चाहन्छौँ। हामीसित भएको जुन मानव स्रोत छ त्यसको चाहिँ उपयोग गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रो चाहिँ यो उद्देश्य रहेको छ। अब यसमा चाहिँ नगरवासीहरूको पनि हामीलाई साथ सहयोग अवश्य पनि हुन्छ, हामीलाई उहाँहरूकै अभिमतबाट आएको, त्यसैले हामी त्यही अनुसार अगाडि बढ्दैछौँ सर।
अहिले वालिङ नगरपालिकाको त्यहाँको मुख्य समस्या चाहिँ के देख्नुभयो यहाँ निर्वाचित भइसकेपछि, जस यहाँ गर्नै पर्ने र जुन खालको एउटा गरिरहँदाखेरि चुनौती के देख्नुभयो?
हजुर, अब मेन त सर अब हामीले चाहिँ हाम्रोमा खास मेन त्यस्तो ठुलो समस्याको रूपमा त्यति ठुलो धेरै समस्याहरू छैन। विशेष गरेर 14वटा वार्डमा जोडिने बाटोहरू जुन छ हामीलाई चाहिँ बर्खा सिजनमा विशेष गरेर उहाँहरू जोडिने बाटोहरू अन्तिम ठाउँसम्म पुग्नका लागि समस्या छ। अब त्यसलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ। हामी चाहिँ स्मार्ट सिटीको पहिलो बुँदामा पर्छ यो सडक यातायातको कुरा। हामीले चाहिँ सम्भव भयो भने यो वर्ष हामीले चाहिँ अब भित्री बाटोहरू पनि 6 मिटरको कायम गर्दैछौँ, नालासहितको 6 मिटरको बाटोहरू कायम गरियो भने आगामी वर्षबाट हामीले नाला तयार गर्ने र ग्राभेल गर्ने, सम्भव भयो भने पिचै गर्ने र एउटा जुन प्रत्येक वार्ड चाहिँ नगरपालिकामा आउने जुन बाटो छ, बजारमा आउने बाटो छ, त्यो चाहिँ निरन्तर रूपमा चलिराख्ने खालको बनाउन हामीले मेन चुनौतीको रूपमा लिएका छौँ। र त्यो हामी आगामी वर्षबाट अहिले चाहिँ हामीले मेन मेन बाटोहरूलाई चाहिँ यो चाक्लो गराउने, बेस बनाउने काम चाहिँ अहिलेको बजेटले गरिएको छ र आगामी वर्षबाट त्यसलाई हामीले चाहिँ ग्राभेल गर्ने र नालासहितको चाहिँ पिच गर्ने पनि हाम्रो परियोजना चाहिँ छ। हामीले मेन चाहिँ यसैलाई लिएका छौँ र त्यो शुद्ध खानेपानी होइन देखि लिएर अब सरसफाइ हाम्रो चाहिँ नेपालकै नगरपालिका मध्येको वालिङ नगरपालिका उत्कृष्ट नगरपालिका भएको हो। हाम्रो सरसफाइ केन्द्र छ, फोहोर व्यवस्थापन फोहोर सङ्कलन केन्द्र होइन कि हाम्रो सरसफाइ केन्द्र छ। र हामी निर्वाचित भएर आइसकेपछि पनि लगभग धेरै नगरपालिकाहरू वालिङ नगरपालिका जुन उत्कृष्ट भयो, नेपाल सरकारले चाहिँ सम्मान गर्यो, त्यही हिसाबले चाहिँ धेरै नगरपालिकाहरू हाम्रो त्यो सरसफाइ केन्द्रमा निरीक्षण गर्न जानुभयो, व्यवस्थापन गरेको कसरी रहेछ।
कस्तो हो त्यो सरसफाइ केन्द्र यहाँले भन्नुभयो होइन, नेपालकै उत्कृष्ट नगरपालिकाको रूपमा?
हजुर, हामीले पहिला चाहिँ डम्पिङ साइट भनिन्थ्यो होइन, अब हाम्रो चाहिँ खास केही पनि छैन, हामीले एउटा संस्थालाई चाहिँ त्यसलाई व्यवस्थापन गर्न दिएका छौँ र हामीले चाहिँ दैनिक रूपमा चाहिँ फोहोरहरू कलेक्सन हुन्छ। अब त्यो दैनिक रूपमा गर्ने फोहोर कलेक्सन गर्दाखेरिमा एक दिन चाहिँ कुहिने वस्तुहरूको कलेक्सन हुन्छ भने कुनै दिन फेरि जस्तै प्लास्टिकहरू नकुहिने चिजहरूको कलेक्सन हुन्छ र एक महिना डेढ महिनामा फेरि सिसाहरूको पनि कलेक्सन हुन्छ। त्यो सबै बिक्री गर्छ त्यो संस्थाले। अनि त्यो हामीले चाहिँ जग्गा जिम्मा दिएको छ हजुर।
एउटा संस्थालाई जिम्मा दिनुभएको छ।
त्यो संस्थाले चाहिँ काम गरिराखेको छ र त्यो उहाँहरूले चाहिँ पैसा कमाउनुहुन्छ एकदमै। प्लास्टिकहरू पनि बेच्नुहुन्छ, फोहोरहरूबाट मलहरू उत्पादन हुन्छ अनि सिसाहरू पनि बेच्नुहुन्छ उहाँहरूले। र हामीले चाहिँ अब डम्पिङ साइट भनेको त एकदम फोहोर होला जस्तो लाग्छ, तर हामीले चाहिँ डम्पिङ साइट भनेका छैनौँ, सरसफाइ केन्द्र भनेका छौँ। त्यहाँ जाँदा मजाले एकदम कुनै दुर्गन्ध पनि आउँदैन, सफा एकदमै राम्रो छ। हामीले नगरपालिकासित हामीसित जग्गा थिएन, हामीले चाहिँ पुडामृत भवानी विद्यालयको चाहिँ जुन जमिन छ, खेत छ, त्यसलाई चाहिँ हामीले लिजमा लिएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि दिएका छौँ। त्यो एउटा संस्थाले चाहिँ काम गरिराखेको छ, दिदीबहिनी भन्ने संस्थाले।
अर्को स्वास्थ्यको विषयमा के सोच्नु भएको छ? के योजना छन् विशेष के बनाउनु भएको छ?
अब स्वास्थ्यमा चाहिँ विशेष गरेर अब हामीले चाहिँ यो नेपाल सरकारले घोषणा गरे अनुसार नै अब जस्तै स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ हामीले सबैलाई लागू गराउन चाहिँ खोजिराखेका छौँ र त्यहाँ जो चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्वास्थ्य सेवा नपाएर मृत्यु हुने खालको अवस्था चाहिँ नबनोस् भन्ने खालको हाम्रो चाहना छ। अब हाम्रो स्मार्ट सिटीमा पनि स्वास्थ्य अब पहिलो चाहिँ यातायात पर्छ भने दोस्रो खानेपानी, त्यस्तै गरेर विद्युत अनि त्यहाँबाट स्वास्थ्य, शिक्षा, यी कुराहरू महत्त्वपूर्ण पोइन्टहरू हुन्। यी कुराहरूलाई मिट गर्नका लागि जनताले चाहिँ सर्वसुलभ रूपमा प्राप्त गर्नका लागि यी कुराहरूमा चाहिँ हाम्रो विशेष फोकस छ। र हामीले चाहिँ अब नेपाल सरकारले दिने अनुदान औषधिहरूमा चाहिँ त्यति पर्याप्त छैनन्। ती कुराहरूलाई पनि हामीले क्रमशः अहिले चाहिँ हाम्रो वालिङ नगरपालिकामा अब प्रत्येक स्थानीय तहमा शिक्षा, स्वास्थ्य अनि पशु, कृषि जोडिएको छ। हामीले चाहिँ अब उहाँहरूको कार्यक्रम सरकारले दिएको अनुदान बाहेक हामीले थप के गर्नुपर्ने हो, हामीले त्यो कार्यक्रमहरू यो वर्ष त हामीलाई परीक्षणै जस्तो हुने भयो। अझ कति नीतिहरू बनेका छैनन्, कति निर्देशिकाहरू बन्न सकेका छैनन्, हामीले पनि काम के गर्ने भनिराखेका छौँ। अहिले पनि अब चाहिँ वाली के अरे प्रत्येक गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपमेयर, न्याय समितिको संयोजक भनेको छ, त्यसको पनि निर्देशिका अहिले पनि बन्न सकेको छैन, नियमहरू बनेको छैन।
स्थानीय सरकारका लागि केन्द्र सरकारबाट गर्नुपर्ने तत्काल कामहरू के के हुन्?
अब यही हाम्रो पनि अब जस्तै म त्यहाँ न्याय भनौँ न न्याय समितिको संयोजक भनेको छ, त्यसको अहिले पनि खै यसरी गर्ने भन्ने खालको छैन कि हामीलाई त्यो प्राप्त एकदमै कसरी गर्ने के गर्ने।
रणबुल्लोमा हुनुहुन्छ, के गर्ने कसरी गर्ने?
अनि फेरि अब अहिले चाहिँ कर्मचारी समायोजनमा पनि एकदमै धेरै कर्मचारीहरू पठाइएको, कतै कतै स्थानीय तहहरू फेरि कर्मचारीहरूको डम्पिङ साइट जस्तो पनि बन्ने हो कि जस्तो पनि देखिन्छ, त्यस्तो खालको पनि छ। अब हामीले चाहिँ क्रमशः हेर्दैछौँ। अब यो बोल्नुभन्दा धेरै अब कामै गर्नुपर्ने जुन मेन दायित्व छ यसलाई चाहिँ हामीले कसरी हुबहु रूपमा कार्यान्वयन गर्ने यो विषयमा चाहिँ हामी एकदम
यहाँहरूले बनाइरहेका योजनाहरू होइन, गरिरहेका कामप्रति चाहिँ स्थानीयको सहयोग समर्थन कतिको पाउनु भएको छ, के छ?
हजुर एकदमै सर। अब म त अहिले चाहिँ हामीले वार्डमा प्रत्येक वार्डमा हामीले 45 लाख रुपियाँ चाहिँ प्रत्येक वार्डमा विनियोजन गरेका थियौँ, जो वडा अध्यक्ष सहितको त्यहाँको वडा समिति जो हुनुहुन्छ 5 जनाको, उहाँहरूले परिचालन गर्ने गरेर सानोतिनो आयोजनादेखि लिएर हरेक कुरामा उहाँहरूलाई चाहिँ उहाँहरूले नै सञ्चालन गर्ने र नगर स्तरीय आयोजना अलि ठुलो आयोजनाहरूलाई चाहिँ नगरबाट परिचालन गर्ने हिसाबले नगर स्तरीय आयोजना अन्तर्गत हामीले राखेका थियौँ। र म अहिले लगभग सबै वडामा पुगेर आएको छु उपभोक्ता समितिहरू गठन गरेर। जनताको विकाससित एकदमै ठुलो चासो छ, सरोकार छ। हामी चाहिँ काम गर्न चाहन्छौँ, उहाँहरूको सहभागिता त्यत्तिकै ठुलो छ र उहाँहरूको दायित्व पनि त्यस्तै छ। उहाँहरूले चाहिँ उहाँहरूको हामीलाई पक्कै साथ समर्थन रहन्छ। हामीले एउटा सानो सूचना गर्दैमा स्थानीय जनताहरू चाहिँ सहभागी हुने, त्यसलाई त्यो विषयलाई चाहिँ बढी चासो दिने, सहभागिता जनाउने र दायित्वबोध पनि गर्नुभएको छ। यसले चाहिँ पक्कै पनि साथ समर्थन पाइन्छ जस्तो लाग्छ।
अन्य दलहरूको त्यो साथ सहयोग समर्थन के छ?
एकदमै छ
जो चुनावमा यहाँहरूसँगै प्रतिस्पर्धा गर्नुभएका दल, ती दलका नेताहरूको?
हजुर, एकदमै हजुर सर। हामीले चाहिँ यस्तो छ, अब लोकतन्त्र भनेको हामीले धेरै ठुलो न लघु भनौँ न, अब 70 वर्षको इतिहासमा नेपालमा लोकतन्त्रको लडाइँ भयो। यो पिरियडमा जति पनि राजनीतिक दलहरू छन्, नेपालका नागरिकहरू हुनुहुन्छ, हामी धेरै ठुलो आन्दोलन, धेरै ठुलो परिवर्तन हामीले प्राप्त गरेका छौँ। यो प्राप्त गरेको अधिकारहरू हिजो त हामी कुनै वादको विरुद्धमा लडिराखेका थियौँ। अबको वाद भनेको त हाम्रो एउटै वाद हो, त्यो आर्थिक वाद हो। हामीले चाहिँ आर्थिक वाद जबसम्म हासिल गर्न सक्दैनौँ, अब हाम्रो प्रमुख शत्रु नै त्यही हो, हाम्रो चेतना हाम्रो प्रमुख शत्रु हो। अब यो मुद्दाहरूलाई प्रमुख रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। र हामीलाई चाहिँ स्थानीय रूपमा हामीले जस्तै अब विभिन्न दलको त्यहाँ निर्वाचनमा सहभागिता थियो। यो लोकतन्त्रमा खास कसैको जित र हार भन्दा पनि कसैको अब यो अभिमतलाई चाहिँ प्रमुख अब लिएको छ, जसले बढी ल्याउँछ त्यही नै विजेता घोषणा गर्ने भनिएको छ। अब त्यो जो सेकेन्ड हुन्छ ऊ त ऊको विजेता हो, हामीले त्यसरी नै लिएका छौँ। उहाँहरूको पनि दायित्व त्यत्तिकै छ। हामीले यो नगरपालिकाको जुन स्मार्ट सिटीको कार्यशाला गोष्ठीमा हामी सबै निर्वाचनमा सहभागी हुने सबैलाई हामीले सहभागी गराएका थियौँ। उहाँहरू सबै त्यत्तिकै सरकारको त्यत्तिकै चासोको रूपमा आउनुभयो, आफ्नो आफ्नो रायहरू राख्नुभयो, कसैले समय लिएर राख्नुभयो, कसैले लेखेर दिनुभयो। र अहिलेको स्थानीय विकास निर्माणको विषयमा पनि उहाँहरूको सहभागिता त्यत्तिकै छ। र हामीले अब त्यहाँ चाहिँ विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको चाहिँ हाम्रो 75 जनाको जुन टिम छ त्यही दलबाट हामी चाहिँ निर्वाचित भएका छौँ। र हामीले चाहिँ हाम्रा विषयहरू चाहिँ साझा हुन्। 75 जनाको एउटा साझा मुद्दा वालिङको विकास, वालिङको समृद्धि, वालिङको समुन्नत भविष्य नै यो 75 जनाको हातमा छ। हामीले यसरी नै लिएका छौँ।
यहाँ स्थानीय तहको जनप्रतिनिधिसँग आज कुराकानी गरिरहँदा मलाई अर्को कुरा सोध्न मन लागेको, जुन केन्द्रमा यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचनको मिति नजिकिँदै गर्दा केन्द्रमा जुन खालको गठबन्धनहरू बनिरहेछन् नि, यो प्रति चाहिँ स्थानीय जनताहरूको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ, कस्तो छ?
हजुर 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 हजुर। अब यो त अब यो समय परिस्थिति अनुसारको माग हो। अब नेपालमा पनि अब विकासशील राष्ट्रहरूमा चाहिँ थोरै दलहरू भएको हामीले देखेका छौँ होइन, जो समृद्ध राष्ट्रहरू छन्। अब नेपालमा पनि अब त्यो समृद्धिको यो पाइलामा चाहिँ अगाडि बढ्न खोज्या हो कि नेपाल जस्तो लाग्छ। यो सकारात्मक नै छ। नेपालमा धेरै दलहरू भएको कारणले गर्दाखेरिमा विभिन्न खालका समस्याहरू हामीले यो 62-63 पछिको पिरियडका सरकारहरूले झेल्नु परेका समस्याहरू हामीले देखेका छौँ। यो गठबन्धन आफैमा नराम्रो छैन, तर नियत नराम्रो हो भने गलत छ। र यो उहाँहरूको गठबन्धन साँच्चै नेपालको समुन्नत भविष्यका लागि बनेको हो भने त्यो राम्रो छ। हामी चाहिँ यसलाई राम्रो रूपमा लिन चाहन्छौँ र अबको उहाँहरूको मुद्दा पनि नेपालको समृद्धिमै केन्द्रित हुनुपर्छ, चाहे त्यो लोकतान्त्रिक गठबन्धन होस्, चाहे वामपन्थी गठबन्धन होस्। अहिले कम्युनिस्ट गठबन्धन भन्नुहुन्न, उहाँहरू चाहिँ वामपन्थी गठबन्धन भन्नुभएको छ। उहाँहरू पनि कता कता त्यो कम्युनिस्ट सिद्धान्तबाट स्खलित भएर होइन बगेर कता कता चाहिँ फेरि वामपन्थी गठबन्धनको रूपमा चाहिँ उहाँहरू जुन जोडिनु भएको छ त्यो सकारात्मकै छ, सकारात्मकै रूपमा चाहिँ हामी लिन्छौँ। र स्थानीय जनताले त अब अभिमतबाट हेर्ने हो, त्यो कस्तो छ भन्ने कुरा चाहिँ अब हामीले जुन अब सङ्घको र प्रदेशको निर्वाचन छ त्यसबाट चाहिँ हामी देख्न पाउँछौँ पक्कै पनि।
निर्वाचन नजिकिँदै गर्दा यहाँहरूको पनि दौडधुप त्यत्तिकै होला है, व्यस्त हुनुहोला।
हजुर, एकदमै एकदमै सर।
हुन्छ, समय दिनुभयो त्यसका लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद रोहित सर। र यो सगरमाथा टेलिभिजन एकदमै विशेष धन्यवाद दिन चाहन्छु सगरमाथा युनिटलाई र यहाँ रोहित सर जो समय दिएर मलाई पनि यो आफ्ना भनाइहरू राख्ने मेरो व्यक्तिगत तर्फबाट र वालिङ नगरपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ स्याङ्जाको वालिङ नगरपालिकाकी उपप्रमुख कल्पना तिवारीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।